रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
हाम्रा चट्टान र किल्ला। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन हुँ र परिचित कुराको बारेमा वचन लिएर आएकी छु। जब हाम्रा मण्डलीका टिम नाम गरेका एकजना एल्डर केही वर्ष पहिले सान्ता मोनिका पर्वतमा रहेको आफ्ना घरमा सरे, उनी मुख्य सडकबाट केही पर रहेको विशाल चट्टानको संरचना देखेर छक्क परे। यो एउटा अग्लो चट्टान हो। यो सडकको छेउमा तालको पानीभन्दा माथि अवस्थित भव्य रूपमा अग्लो किल्ला जस्तो देखिन्छ। पहिलो पटक त्यहाँ सर्दा उनले मलाई भने, त्यो पहिलो वर्ष म लगभग आधा दर्जन पटक झन्डै सडकबाट खसेर त्यस तालमा पुगेको थिएँ। हामी कुनाको वरिपरि आउँथ्यौँ र म त्यो भव्य चट्टानको हरेक दृश्य प्राप्त गर्न उत्सुक हुन्थेँ। यो विशाल चट्टानलाई विभिन्न प्रकारको प्रकाशमा देख्न सकूँ भन्ने हेतुले मलाई दिनको फरक फरक समयमा त्यस सडकमा गाडी चलाउन साँच्चै मनपर्छ। टिमले व्याख्या गर्दै भने, जनी, घामले त्यस चट्टानमा भएका सबै दरार र छिद्रलाई अति नाटकीय बनाइदिन्थ्यो। यदि त्यो अग्लो किल्ला क्यान्सस राज्यको बीचमा भएको भए यसले प्रति वर्ष 10 लाख आगन्तुकलाई आकर्षित गर्ने थियो। केही महिना अघि टिमले एकजना आगन्तुकलाई गाडीमा विमानस्थलबाट आफ्ना घरमा लैजाँदै थिए। तिनीहरू त्यही बाटामा गाडी चलाइरहेका थिए। कुनामा आइपुगेपछि उनका पाहुनाले भने, वाह, त्यस चट्टानलाई हेर्नुहोस्। प्रतिक्रिया स्वरूप टिमले जवाफ दिए, चट्टान? कुन चट्टान? ओहो, त्यो चट्टान। अर्को हप्ता मण्डलीमा टिमले हामीलाई उक्त घटनाको बारेमा बताउँदा उनी लज्जित भए। उनले स्वीकार गरे, यसले मलाई परिचितताको पापको सम्झना दिलायो। यो त्यस्तो पाप हो जसलाई केवल ती व्यक्तिहरूले मात्र सम्झन्छन् जसले हाम्रा मुक्तिका चट्टान अर्थात् येशू ख्रीष्टको भव्यता देखेर माया गरेका हुन्छन्। यो हामीले मात्र गर्न सक्ने पाप हो। मभन्दा पाका एल्डर तथा मेरा मित्रले भने कि ख्रीष्टसँगको परिचितताले हामीलाई प्रभुसँगको साँचो आत्मीयताको आनन्द लिनबाट रोक्छ। यसको मतलब के हो भने तपाईलाई थाहा छ? तपाई रेडियोमा क्रिस्चियन कुराकानी सुन्नुहुन्छ र सोच्नुहोस् कि यो हाम्रो दैनिक भक्तिका लागि पर्याप्त छ, अथवा हामी पछिल्लो ईश्वरशास्त्रीय वाद विवादबारे लिखित लेखसम्म पुग्छौँ र परमेश्वरको वचनसम्म पुग्नबाट असफल हुन्छौँ। हामी एउटा महान प्रवचन सुन्छौँ र त्यसलाई यस हप्ताका लागि व्यक्तिगत बाइबल अध्ययनको रूपमा पर्याप्त ठान्छौँ। हामी हाम्रा खानाका लागि प्रार्थना गर्छौँ र सुत्नु अघि प्रभुलाई केही शब्द अर्पण गर्छौँ अनि हामीले आजको प्रार्थना गरेका छौँ भनी ठान्छौँ। यस प्रकारको आधा मनको बाध्यात्मक रूपमा परमेश्वरलाई सम्मान गर्ने प्रविधिले उहाँका महिमा र विशालतालाई निस्तेज बनाइदिन्छ। उहाँ हाम्रा लागि यति धेरै परिचित बन्न पुग्नुहुन्छ कि हामी उहाँलाई राम्रोसँग चिन्नबाट चुक्न पुग्छौँ। मेरो मतलब, हामी उहाँसित सामान्य अर्थमा मात्र परिचित हुन्छौँ। परमेश्वर सामान्य बन्नुहुन्छ। बाइबल पढाइ सामान्य हुँदै जान्छ र प्रार्थना हल्का हुन्छ अनि यसले येशूसँगको घनिष्ठतालाई चाँडै मर्न दिन्छ। त्यसो भए तपाईँ कसरी आफ्ना आत्मालाई सामान्य तहभन्दा माथि उठाउनुहुन्छ? बाइबलले तपाईभित्र रहेको ज्वालालाई प्रज्वलित गर्न आज्ञा दिन्छ। पवित्र आत्मालाई तपाईका मुक्तिको ताजा दर्शन दिनका लागि अनुरोध गर्नुभन्दा अरू केहीले प्रभुका लागि भएको जोसको कोइलालाई प्रज्वलित गर्दैन। उहाँलाई तपाईको हृदय खोज्न र परिचित पाप पर्दाफास गर्न अनुरोध गर्नुहोस्। त्यसपछि सुसमाचारीय पुस्तकहरू पढ्नुहोस्, पुराना करार वा पत्रहरू होइन, तर सुसमाचारीय पुस्तकहरूमा जानुहोस् जहाँ तपाईँ येशूलाई माया गर्ने, सेवा गर्ने, दिने, बलिदान गर्ने, प्रार्थना गर्ने र मर्ने व्यक्तिको रूपमा देख्नुहुन्छ अनि यी सबै उहाँले तपाईका लागि गर्नुहुन्छ। प्रिय मित्र, उहाँ तपाईका मुक्तिका चट्टान हुनुहुन्छ। सबै वैभवशाली र शक्तिशाली कुरा उहाँबाटै सुरु हुन्छन्। मलाई तपाईका लागि प्रार्थना गर्न दिनुहोस्। हे प्रभु येशू, तपाई हाम्रा चट्टान र किल्ला हुनुहुन्छ। हाम्रा जीवनमा तपाई सबै कुराभन्दा माथि हुनुहुन्छ। हाम्रा जीवनमा तपाईका अनुग्रहलाई हामीले हल्का रूपमा लिँदा हामीलाई क्षमा गर्नुहोस् र हामीलाई तपाईँका मृत्यु र पुनरुत्थानलाई कहिले पनि परिचित हुन नदिनुहोस्। तपाईँका नाममा आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। Radio कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।